बाँके क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्य उम्मेदवार म आफै मोहम्मद इश्तियाक राई, नेकपा एमालेको उम्मेदवार को प्रतिबद्धता पत्र सार्वजनिक कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, केन्द्रीय सदस्यज्यूहरू लगायत पार्टीका सम्पूर्ण नेता साथी मित्रहरू र खास गरेर मलाई यो प्रतिबद्धता पत्र तयार पार्न विशेष सहयोग गर्नुहुने सम्पूर्ण महानुभावजनहरू र यस कार्यक्रममा उपस्थित पत्रकार साथीहरू, शुभेच्छुकहरू, शुभचिन्तकहरू सबैजनालाई मेरो सादर नमस्कार, अभिवादन। मैले माथिबाटै चाहिँ सुरुवात गरौँ, चाहिँ कभरबाटै चाहिँ सुरुवात गर्न चाहन्छु। मैले खास गरेर चासोको विषय नै होला, उम्मेदवारले के ल्याउने होला, के चाहिँ भोलिको कार्यदिशा के होला, के गर्ने होला भन्ने त्यही एउटा संक्षेपमा मैले धेरै टाइम नलिएर तपाईहरूको माझमा यो प्रतिबद्धताका प्रमुख मुद्दाहरूमा राख्न चाहन्छु। नेकपा एमाले प्रतिबद्धता पत्र 2082, उसको मेन चाहिँ माथिको स्लोगन छ, समृद्ध नेपालगञ्ज डुडुवा हाम्रो प्रतिबद्धता। दिगो विकास, सुशासन, रोजगारी सिर्जना र सामाजिक न्याय केन्द्रित हाम्रो प्रतिबद्धता। नेपालगञ्ज डुडुवाको सुनिश्चित, समृद्ध र सुखद अवसरयुक्त भविष्य निर्माणको मार्गचित्र हो। मोहम्मद इश्तियाक राई, प्रतिनिधि सभा सदस्य उम्मेदवार, नेकपा एमाले, बाँके क्षेत्र नम्बर 2। अब मैले एउटा चाहिँ सन्देश पनि राखेको छु आफ्नो चाहिँ यसमा, खास गरेर त्यो सन्देश पनि म नेपालगञ्जका आदरणीय देवतुल्य आम मतदाता र सम्पूर्ण शुभचिन्तकहरूलाई म सुनाउन चाहन्छु। उम्मेदवारको सन्देश: समुदायगत विविधता निर्वाचन क्षेत्र नम्बर 2 बाँकेको महत्त्वपूर्ण परिचय हो। विविधताभित्र निहित एकताको भाव अनि खुसहाल जीवनको चाहले नै हामीलाई आपसमा बाँधेको छ। यही भाव र यही चाहलाई एकाकार गर्दै नीतिगत सुधार सहित नेपालगञ्ज र डुडुवामा विकास निर्माणको काममा रफ्तार बढाउनु हाम्रो प्राथमिकता हो। यो प्राथमिकतालाई कार्यान्वयन गर्दै आफ्नो समृद्धिको यात्रामा अघि बढ्न तत्पर छन् नेपालगञ्ज र डुडुवा। यहाँको राजनीति सशक्त र राजनीतिक प्रभावशाली हुँदा मात्र समृद्धिको यात्रा सहज हुन्छ। हाम्रो सुदृढ राजनीतिक वर्चस्व, सामाजिक आर्थिक बदलाव, पूर्वाधार विकास, कानुन र नीति नियम निर्माण तथा त्यसको पालनामा हामी सदैव प्रतिबद्ध रहँदै आएका छौँ। केन्द्रीय राजनीति र सत्तामा यहाँका राजनीतिकहरूको प्रभाव र पहुँच भएका बखत प्राप्त उपलब्धि हाम्रा लागि शिक्षा हुन्, जसको मनन गर्दै फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनमा हामी नेपालगञ्ज र डुडुवावासीले विवेकपूर्ण निर्णय लिने नै छौँ। सद्भाव र सहिष्णुता हाम्रा पहिचान हुन्। फरक पुस्ताबीच स्नेह र सम्मान हाम्रा संस्कार हुन्। तर यति बेला फरक सम्प्रदायका बीचमा फाटो ल्याउने र अन्तरपुस्ता द्वन्द्व बढाउने षड्यन्त्रमूलक गतिविधिहरू हावी हुनु खोजिरहेको अवस्था छ। मुख्य गरी विद्यमान शासन व्यवस्थाका विरोधी र राष्ट्रिय स्वाधीनता कमजोर पार्न उद्यत रहेकाहरू यस्तो षड्यन्त्रमा संलग्न छन्। उनीहरूको उद्देश्य साम्प्रदायिकता र अन्तरपुस्ता द्वन्द्व बढाउने तथा राष्ट्रियता कमजोर पार्ने हो भन्नेमा अब कुनै दुविधा रहेन। अतः यो निर्वाचन भनेको साम्प्रदायिक द्वन्द्व र ध्वंस मचाउन चाहनेहरू तथा राष्ट्रियता र विकास निर्माणको प्रवर्धन चाहनेहरू बीचको लडाईँ पनि हो। यो महत्त्वपूर्ण घडीमा तपाईहरूको अन्तरात्माको आवाज सुनेर उपयुक्त निर्णय लिनुहुनेछ, हामी निश्चिन्त छौँ। विकास र सद्भाव बिथोल्ने कैयौँ षड्यन्त्रहरू नकाम पार्दै हामी अहिलेको अवस्थामा आइपुगेका हौँ। यस्ता षड्यन्त्रहरू नाकाम बनाउने सवालमा बाँके क्षेत्र नम्बर 2 ले उदाहरणीय इतिहास रच्दै आएको छ, जुन इतिहास आउँदो फागुन 21 गतेको निर्वाचन मार्फत पनि हामीले पुनः रचना गर्नु छ। विकास, एकता र सद्भावको मूल मन्त्र आत्मसात गर्दै समावेशी विकासको अवधारणा अनुसार निर्वाचन क्षेत्र नम्बर 2 बाँकेलाई समृद्ध र खुसहाल बनाउन हामी प्रतिबद्ध छौँ। अब मैले बुन्दागत रूपमा केही कुराहरू राख्न चाहन्छु। जसरी विकास निर्माण र समृद्धि केन्द्रित प्रतिबद्धता, त्यसको हामीले शीर्षक राखेका छौँ पूर्वाधार तथा सहरी विकास।
आधुनिक क्रिकेट स्टेडियम निर्माण गरी क्रिकेटको केन्द्रका रूपमा नेपालगञ्जलाई पुनर्पहिचान दिइनेछ। नेपालगञ्ज रङ्गशालामा फुटबल लगायत अन्य खेलहरूमा सुविधा थप्दै नेपालगञ्जलाई खेलकुद हब बनाउन पहल गरिनेछ। नेपालगञ्ज नयाँ दिल्ली सिधा हवाई उडान सञ्चालनलाई संरचनागत विकास एवं कूटनीतिक पहल गरिनेछ। नेपालगञ्ज चक्रपथ रिङ रोड आयोजना कार्यान्वयन गर्दै नेपालगञ्जबीच समेटिएका साबिकका गाविसहरू समेट्ने बृहत चक्रपथको योजना अघि बढाइनेछ। नेपालगञ्जका आवश्यकता देखिएका स्थानमा शिलान्यास भइसकेका स्थानमा आकाशे पुल निर्माण गरिनेछ। विगतमा मैले गर्दा 25 मिटरमा गरेको, तर 21 मिटरमा उच्च अदालत नेपालगञ्जले स्टे अर्डर दिँदा त्यो कार्यान्वयन हुन नसकेको। अब पुनः चाहिँ मेरो प्रतिबद्धता पत्रमा चाहिँ त्यो आकाशे पुलहरूलाई पुनः निर्माण गर्ने मैले प्रतिबद्धता यसमा दोहोऱ्याएको छु। कम्तीमा एउटा आधुनिक सुविधा सम्पन्न पार्क निर्माण गरी नमुना रमणीय स्थलका रूपमा विकास गरिनेछ। बाढी र डुबान नियन्त्रण गर्न राप्ती नदी डुडुवा 1, 2, बडा चौफेरी र पाझामा डुडुवा खोलाका आवश्यक ठाउँहरूमा तटबन्ध निर्माण गरिनेछ। सिक्टा सिँचाइ आयोजनालाई आगामी 5 वर्षभित्र सम्पन्न गरी नहर विस्तार गर्दै क्षेत्र नम्बर 2 मा समेत सिँचाइ पुर्याइनेछ। राप्ती नदीको पानी नेपालगञ्जमा पुर्याई गाउँ घरसम्म शुद्ध पिउने पानीको पहुँच सुनिश्चित गर्न पहल गरिनेछ। सहरी क्षेत्रका खाली जमिनमा बिरुवा रोपेर पर्यावरणीय सुधार गरिनेछ। बेताहानी होलिया चौफेरी नरैनापुर जोड्ने सडक र आवश्यकता अनुसार पुलहरू निर्माण गरिनेछ। नेपालगञ्ज र डुडुवा क्षेत्रभित्र प्रदेश र स्थानीय सरकारसँगको समन्वयमा सडक विस्तार गरिनेछ। उद्योग कल कारखाना तथा आम उपभोक्ताले भोग्दै आएको विद्युत समस्याको दिगो समाधान खोजिनेछ। भौतिक मन्त्री हुँदा प्रक्रिया थालेको तर हाल रोकिएको नेपालगञ्ज नरैनापुर दाङ जोड्ने सडक निर्माणको पहल गरिनेछ। सहरी विकासलाई योजनाबद्ध रूपमा अघि बढाउन पहल गरिनेछ। त्यस्तै अर्को छ औद्योगिक व्यापारिक रोजगारी र विकास। त्यसमा चाहिँ नौबस्ता औद्योगिक क्षेत्रलाई 5 वर्षभित्र निर्माण पूरा गरी पूर्ण रूपमा सञ्चालनमा ल्याउन पहल गरिनेछ। कूटनीति मार्फत आइसिपी एकीकृत भन्सार जाँच चौकीलाई सुक्खा बन्दरगाहका रूपमा विकास गर्न पहल गरिनेछ। युवा जनशक्तिलाई स्थानीय स्तरमै रोजगारी सिर्जना गर्न उपयुक्त संरचनाहरू निर्माणमा जोड दिइनेछ। विदेशबाट फर्किएका रिटर्नीहरूलाई उनीहरूको सिप अनुसार रोजगारी उपलब्ध गराउने वातावरण बनाइने र रोजगारीका लागि सहुलियत पूर्ण ऋण उपलब्ध गराउन पहल गरिनेछ। कृषि उत्पादनका लागि व्यवस्थित बजार संरचना बनाउँदै बजारीकरण अन्य प्रभावकारी उपायहरू अवलम्बन गरिनुका साथै कृषि क्षेत्रमा हालको विद्युत महसुलमा थप सहुलियत सुनिश्चित गर्न पहल गरिनेछ। त्यस्तै शैक्षिक विकासमा नेपालगञ्ज उपमहानगरपालिका र डुडुवा गाउँपालिकाका सामुदायिक सरकारी विद्यालयहरूमा सुविधा सम्पन्न भवन र डिजिटल शिक्षामा प्रणालीमा आधारित प्रणालीसहित स्तर उन्नति गरिनेछ। महेन्द्र बहुमुखी क्याम्पसको पूर्वाधार विकास गरिनुका साथै क्याम्पसको नाममा रहेको जमिनको उच्चतम सदुपयोगका लागि विस्तृत योजना अघि बढाइनेछ। महेन्द्र बहुमुखी क्याम्पसलाई त्रिभुवन विश्वविद्यालयको क्षेत्रीय विश्वविद्यालयको रूपमा विकास गरिनेछ। लुम्बिनी प्राविधिक विश्वविद्यालयको जग्गा प्राप्तिका काम सम्पन्न गरी अत्याधुनिक भवनबाट शैक्षिक र प्रशासनिक कार्य सम्पादन गराउन पहल गरिनेछ। ऐन मार्फत सामुदायिक विद्यालयका सामुदायिक विद्यालयमा एकजना स्वास्थ्य कर्मचारी अनिवार्य राख्ने व्यवस्था गर्न पहल गरिनेछ। शिक्षित समाज समृद्ध राष्ट्र नारालाई आत्मसात गर्दै सामुदायिक विद्यालयका शिक्षकहरूको वृत्ति विकासमा जोड दिइनेछ। निजी विद्यालयका विद्यार्थीहरूसँग प्रतिस्पर्धा गर्न सक्ने शिक्षा प्रदान गर्ने गरी सामुदायिक सरकारी विद्यालयको स्तर उकास्ने नीति बनाइनेछ। सामुदायिक शिक्षकलाई मासिक रूपमा तलब भत्ता उपलब्ध गराउने नीतिगत निर्णय गराउन पहल गरिनेछ। शिक्षकहरूलाई समेत स्थानीय भत्ताको व्यवस्था गरी राहत, करार, बाल विकास लगायत सबै प्रकारका शिक्षकहरूलाई सामाजिक सुरक्षा कोष कार्यक्रममा समावेश गर्न पहल गरिनेछ। भेरी प्राविधिक शिक्षालय बीटीएसलाई समय सापेक्ष स्तर उन्नति गर्दै विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने प्राविधिक जनशक्ति उत्पादन गर्न सक्षम बनाइनेछ। महेन्द्र पुस्तकालयका लागि नयाँ संरचनासहित अध्ययनको वातावरण सहज र सुविधायुक्त बनाउन प्राविधिक पक्षमा सुधार गरिनेछ। स्वास्थ्य क्षेत्रको विकास।